११ वर्षकी बालिकासँग २५ वर्षीय युवकको विवाह, अभिभावक फरार, बेहुला बेहुली खोरमा। मिति 2074 वैशाख 15 गते शुक्रबार, स्थान बारा कलैया, समय मध्यरात 10 बजे। बाराको सुवर्ण गाउँपालिका वडा नम्बर 2 स्थित कवैगोठमा शुक्रबार धुमधाम साथ विवाह चलिरहेको थियो। रातको 10 बजे प्रहरी कहाँ सूचना पुग्यो, 25 वर्षीय युवकले 11-12 वर्षकी बालिकासँग विवाह गर्दैछन्। प्रहरी तत्काल विवाह मण्डप पुग्यो। विवाह मण्डपबाटै बेहुला बेहुली पक्राउ परे। जन्तीसहित पुगेका कलैया उपमहानगरपालिका वडा नम्बर 13 छोटकी फुलबारियाका 25 वर्षीय बेहुला राम नरेश प्रसाद यादवलाई बेहुला पोसाकमै प्रहरीले मण्डपबाट पक्राउ गर्यो। प्रहरीले यादवसहित 11 वर्षकी बालिकालाई पनि नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाराले आइतबार पत्रकार सम्मेलन गरी पक्राउ परेका बेहुला बेहुली सार्वजनिक गर्यो। बेहुला पुग्ने बित्तिकै विवाह स्थलमा भागाभाग मचिएको थियो। प्रहरी पुगेपछि जन्तीसहित दुवै पक्षका अभिभावक समेत फरार भएका छन्। दुवै पक्षका अभिभावकको खोजी भइरहेको प्रहरीले जनाएको छ।
बाल विवाह भइरहेछ भन्ने सूचना प्राप्त भयो जिल्ला प्रहरी कार्यालयमा। त्यसपछि जिल्ला प्रहरी कार्यालय र कवैगोठ इलाका प्रहरी कार्यालयको संयुक्त टोली जुन हामीलाई सूचना प्राप्त भएको थियो यहाँ विवाह भइरहेछ भनेर कवैगोठमा, त्यहाँ पुग्दाखेरि गोप्यमा विवाह गराइराखेको र त्यहाँ पुलिस पुग्नुभन्दा अगाडि त्यहाँ कसैले अब भनिदियो पुलिस आउँदैछ भनेर सबै फरार भएको र त्यहीँबाट हामीले बेहुला बेहुलीलाई नियन्त्रणमा लिएर आयौँ र बेहुलीलाई हामीले हाम्रो महिला तथा बालबालिका सेवा केन्द्रको संरक्षणमा राखेका छौँ र केटालाई बिहा गराउने केटाको उमेर एकदमै धेरै भएको र केटी चाहिँ सामान्य 9-10 वर्षको उमेरको जस्तो देखिन्छ अहिले। अब उमेर हामी भेरिफाई गरिराखेका छौँ।
पक्राउ परेका यादवमाथि मुलुकी ऐन विवाहबारी महलको 2 नम्बर कसुरमा कारबाही प्रक्रिया अगाडि बढाइने प्रहरीले जनाएको छ। बालिकाको उमेर 10 वर्षभन्दा कम भएमा यादवलाई 6 महिनादेखि 3 वर्षसम्म कैद र 9,000देखि 10,000सम्म जरिवाना हुनेछ। बालिकाको उमेर 10 वर्षभन्दा माथि भएमा 3 महिनादेखि 9 महिनासम्म कैद र 5,000 जरिवाना हुने प्रहरीले जनाएको छ। पक्राउ परेकी बालिकालाई जिल्ला प्रहरी कार्यालय बाराको महिला तथा बालबालिका सेवा केन्द्रमा राखिएको छ। बालिकाको हजुरआमाले उनलाई महिला सेलमै बसेर हेरचाह गरिरहेकी छिन्। बेहुला यादवलाई भने प्रहरीले थुनामा राखेर अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार बाल विवाह गरिरहेको अवस्थामा बेहुला बेहुली पक्राउ परेको यो पहिलो घटना हो। कानुनी अपराध भएकाले गोप्य रूपमा जिल्लाभित्र बाल विवाह हुँदै आएको छ। पछिल्लो समय जिल्ला प्रहरी कार्यालय र महिला तथा बालबालिका सेवा केन्द्रले बाल विवाह विरुद्ध जिल्लामा अभियान नै चलाउँदै आएका छन्। सेवा केन्द्रका प्रमुख एवं प्रहरी निरीक्षक अरुण कुमार कुशवाहाले सचेतनामूलक कार्यक्रमकै कारण प्रहरीसम्म सूचना आइपुगेको बताए। सामाजिक समस्याको रूपमा रहेको बाल विवाह विरुद्ध सरकारी निकायसँगै विभिन्न गैर सरकारी संस्थाले विभिन्न अभियान चलाइरहेका छन्। तर पनि तराईका विभिन्न जिल्लामा यस्तो विकृति नियन्त्रण भएको देखिन्न। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।